नेपालको राजनीतिक परिदृश्यमा दुईटा असाधारण परिघटनाहरू घटेका छन् वा घट्न गइरहेका छन् र एउटा असाधारण परिघटना अहिले नेपालमा घटेको भनेको नेपालका सबै विभाजित वामपन्थीहरू, कम्युनिस्टहरू अब एउटै कम्युनिस्ट पार्टीमा आबद्ध हुने, एकताबद्ध हुने उनीहरूले सङ्कल्प गरेका छन्। यो नेपालको राजनीतिक इतिहासमा सामान्य परिघटना होइन, यो एउटा असाधारण परिघटना हो र यो परिघटनाले कम्युनिस्टहरूको, मुख्यतः एमाले र माओवादी केन्द्रको यो निर्णयले एउटा ठुलो धक्का प्रतिगामी कित्तामा दिएको छ। सायद यो धक्का तपाईहरूले महसुस गर्नुभएको छ। एउटा ठुलो भूकम्पको रूपमा एउटा ठुलो तरङ्ग यसले पैदा गरेको छ। यो नेपालमा मात्र होइन, यसले विश्वभरि एउटा ठुलो तरङ्ग पैदा गरेको छ कि नेपालका वामपन्थीहरू एकजुट हुने भएका छन्। यसले विश्वभरिका जनताहरू, उत्पीडित जनताहरू, अग्रगमन चाहने जनताहरूमा एउटा खुसियालीको लहर यसले पैदा गरेको छ, ठुलो त्रास पैदा गरेको छ र उनीहरूले लगभग आफ्नो मानसिक सन्तुलन गुमाएका छन् र उनीहरूले बरबराइरहेका छन् कि अब नेपालमा अधिनायकवाद लागू हुने भयो, अब नेपालमा कम्युनिस्टहरूको सत्ता आयो भने अब यहाँ रुन पनि पाइने भएन भन्ने यस किसिमका अनर्गल दुष्प्रचार गरिरहेका छन्। यो भनेको उनीहरूले आफ्नो मानसिक सन्तुलन गुमाएका छन्, उनीहरूले होसमा छैनन्।